सुन्नु त,
भन्नु त।
सर्मिलाले त होइन प्लानिङ गरेर हानेको रहेछ नि। त्यसको त्यो बोयफ्रेन्ड छ नि, मैले फोटो हालेको थिएँ नि फेसबुकमा मन्जु। हो, अनि त्यो केटालाई त फुटेज बाहिर पछाडिबाट फुटेज फुट्नु के अरे फुटेज खिच्न लगाएर अनि हाने रहेछ। अनि तिमीले किन यस्तो पुलिस यस्तो गरेको भनेको अरे, सर्मिलाको प्रगति भएर, सर्मिला धेरै चलेको भएर, अनि सर्मिला अब भनेपछि सबैजना डराउने यान त्यान भएको भएर उसलाई मैले तल आएर म आफू माथि पर्नलाई गरेको भनेर बयान दिएछ भनेको चिया।
ए।
मतलब हुँदैन कि अबको दिनहरूको कुराहरू मलाई मतलब हुन्छ क्या, बुझ्नुभयो नि?
हजुर।
इच्छा अब तपाईँको विचार के छ, तपाईँको सोच के छ, तपाईँ विचार गर्नु। अब ए हो सर्मिला मलाई मन पर्दैन भन्यो भने तपाईँले मलाई भन्न सक्नुहुन्छ, नो मलाई फरक पर्दैन, म आफै नि फेसबुकमा टिकटकमा लेखेर हाल्न सक्छु।
अँ
मैले कसैलाई मन पराएको थिएँ, उसले मलाई इग्नोर गर्यो भनेर म भन्न सक्छु त्यो त, किनकि म मेरो जे थियो त्यो भन्न सक्छु।
यता पनि ठिक्क उता पनि ठिक्क चाहिँ पार्नु चाहिँ भएन।
अँ
हो,
यदि आजदेखि आइन्दा कुनै पनि यो टिकटक लाइभमा ओली किङ बस्दाखेरि कुनै केटीहरू चुमुक चुमुक भएर यहाँनिर चम्केर
एकदम एकदम।
आउनु आउनु घरले आउनु।
ओली किङलाई फसाउनु खोज्यो भने डाइरेक्ट शर्मिला वाइबालाई
होइन, ल पऱ्यो भने अरू केटीसँग त गफ गर्न पाइन्छ होला नि त, होइन कि पाइँदैन?
हुन्छ हुन्छ, कालिस खाने।
बोल्दैछ।
न कुर्सीमा गएर।
गिफ्ट दिएर पैसा पठाएर ती हामीले गिफ्ट हानेर पैसा दिएर ती पकाएर खाने मान्छे हुन् क्या। हामीले पैसा दिएन गिफ्ट हानेर भने चुलो बल्दैन।
कहिले गिफ्ट हान्यो मलाई? मलाई कहिले गिफ्ट हान्यो है मलाई?
कलौटेलाई गएर सोध, कलौटेलाई मैले कति दिएको छु, बुझ्यौ?
कुर्सीमा म कुर्सीमा डान्स मैले गरेँ। म फेरि त भन्छु, फेरि त भन्छु, फेरि मैले सिधै त भन्छु, फेरि मैले फेरि भन्ने फेरि
अरे त भनी जेसुकै भन्न, त्यो के? अरे मैले ठोक्नु पर्यो, मैले दिनु पर्यो दनक,
आफ्नो आफ्नो बुढीलाई पनि नाच न कुर्सीमा भइहाल्यो नि गएर।
मैले दिनु पर्ने दनक।
कुर्सीमा डान्स गर्नु एउटा मेरो कला हो, बुझिस्? मेरो कला हो एउटा, बुझ्या हो?
कला गर, जहाँसुकै छाला बेच, जेसुकै गर, मलाई मतलब भएन क्या।
सक्छ भने आफ्नो बुढीलाई पनि गरेर देखा डान्स, बुझिस्?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तँ जहाँसुकै गर बेच, दुनियाँलाई
ठुलो कुरा गर्ने मसँग यहाँ
Welcome guys, धर्मतिर लाग।
काँदै होइन, तेरो छाला बेच मलाई मतलब भएन। तँलाई टाउको किन दुख्यो? प्यार प्यार गर्छेस्? मुख चलाउँछेस् बेसी?
के रे
Bipin sir welcome.
के बनाएको नि?
म दुनियाँलाई छाडा भएर दुनियाँलाई हेपे जस्तो यहाँ पेल्छेस्?
कुर्सी डान्स कसलाई भनेको ल भन्दा है? कुर्सी डान्स कसलाई भनेको?
त भालु त बेसिया दुनियाँलाई त गर्दै हिँड्ने त,
तेरी भालु, तेरी
दाइ मेरो बहिनी हो
अनि
आमा भालु मुजी,
कि
यहाँ ठुलो कुरा गर्छेस्?
तेरी आमा भालु, तेरी आमा भालु,
दाइ मेरो बहिनी हो यार त्यो।
त रन्डी त दुनियाँ अर्काको बुढासँग लाग्ने त दुनियाँ लभ ऋतु लभ नरेश, तँलाई लाज शरम घिन छैन?
तेरो छोरी भालु साला खाते रन्डेको बान, खाप्रे रन्डेको बान, खाप्रे साला खाते रन्डेको बान।
बेसिया त बेसियालाई लाज शरम छैन त?
तँलाई
त साला अर्काको बुढासँग सल्किने ऋतु लभ नरेश अरे त जोगी त अर्काको बुढो होइन त्यो। त बेसियालाई पैसा चाहिएको होइन, तँलाई फेम चाहिएको होइन। दुनियाँ अर्काको म्याकुरीको घर बिगारेको छ साला बेसिया लबस्तरी भालो रन्डी। त ठमेलमा त साला रत्न पार्कमा त एउटा एक के अरे एक प्लेट चाउमिन मोमोमा त छाला बेच्दै हिँड्ने त बेसिया कति लियोस् त? टिकटकमा आएको छ, मुख पड्काएको छ, युट्युबमा गएर मुख पड्काएको छ, फलाना दुनियाँको कुरा।
जुन ढङ्गको एउटा उनको भयो होइन, वास्तवमा ज्योति ओली बहिनी अहिले बिजोगमा हुनुहुन्छ, बर्बादीमा हुनुहुन्छ होइन। त्यसकारण तिमीले के ख्याल गर्नुपर्छ भने रितु, तिमी युट्युबमा आएको अगाडि बढेको मान्छे हो, तिमी सज्जन छेउ, तिम्रो केही समस्या पर्यो भने हामीलाई भने हामी हल गर्छौँ, तर त्योसँग नजोडियो प्लिज। तिमी
आफ्नो गाउँतिरको बहिनी हो, भोलिपल्ट गाउँ गयो नि तिमीलाई रितुलाई किन
अब त्यही भनेको
त्यो कहाँ अमेरिकामा पहिला उसको भिडियो भने पुरा तपाईँको ऱ्यापमा नाचिरहेको छ त्यस्तो मान्छे, अनि गुरु भन्छ बियर अगाडि राख्छ, बदनाम होइन त्यो? त्यस्तो मान्छे कहीँ हुन्छ? अनि fund collection गर्ने भए तिमीलाई पठायो उसले गो फन्डबाट उठाएको पैसा।
Thomas,
छैन। अघि मैले के भनेको थाहा छ? अघि लाइभमा अब रितुले बिहानदेखि निकिसालाई दिने दाँतमा कुनै के हालिदिनुको लागि पैसा पठाइदिन्छु उनीहरूलाई भनेर भन्दै थियो।
अहिले फेरि जोडिया
हजुर, अघि लाइभमा मैले सुनेको हो। त्यसले के भन्दै थियो भने रितुले बिहान देखाइ स्कुटी किनिदिनु भनेको थिएँ, 300 कति भेला भएको रहेछ, 250-300। अब निकिसा सालीको लागि दाँतमा कुनै के लाउने अरे, अब निकिसालाई पो पठाइदिनु पर्यो भन्दै थियो।
ल अब हेर्नु त, त्यसो नगर। तिमी रितुको लागि उठाए पैसा रितुलाई खुरुक्क पठाइदिनु त, त्यो दुरुपयोग नगर्नु।
हामीलाई चाहिँदैन।
सबै तिमीहरूको नाटक रहेछ यो, त्यही भएर मैले नाटक बन्द गर भनेको, बुझिस्?
मैले भने मलाई कुनै पैसा पनि चाहिँदैन, मलाई कुनै भ्युवर्स पनि चाहिँदैन।
नाटक बन्द गर। इज्जत छ भने त्यो जोगीले तँलाई खेलाइराखेको छ भने त्यो खेलाउन होस् भने खेलिरह, होइन भने आफ्नो ठाउँमा बस।
म एनी म युट्युबबाट कमाउने मान्छे हो। म भिडियो खेलेको मान्छे मेरो लाइफमा पैसा कुरा नगर्नुहोस्, मैले भन्छु, टोकन सुन्नुभयो नि? म चाहिँ कुनै पनि मलाई भ्युवर्सको लागि र यो म चाहिँ नाटक गर्न पनि आउँछ मलाई, बुझ्या हो कि नै?
अनि आफूलाई म खेलाउने होइन, म चाहिँ सही हो, म चाहिँ खेलाउने होइन, म चाहिँ राम्रो केटी हो भन्ने, अनि जोगीले नचाहिराखेको बेलामा फेरि आज रुने, भोलि गएर त्योसँग मिल्ने नाटक।
तपाईँ जस्तो होइन कि तपाईँ दुनियाँको काम गरेर भ्युवर्स म होइन, बुझ्नुभयो कि नै?
यो नाटक कति दिनसम्मलाई यो, कति दिनको लागि यो नाटक लु भन त?
कुनै दाइ तपाईँलाई बोरिङ भएको छ भने म छु है, मसँग बोल्नु है।
होइन होइन, बोरिङ छैन, म त यतिकै दियो पुनः हो।
है सुन्नुभयो?
तपाईँहरू दुईजना बोल्नु, गफ गर्नु, यता हाम्रो यहाँ चल्दै गर्छ।
तपाईँलाई बोरिङ छ, समस्या कुनै कतातिर केही बोल्न मन छ भने यताउता सुन्दिनँ, म छु है।
होइन होइन, यहाँ सुन न, अब हिजो के भन्छ, त्यसलाई म ब्लक हानिदिन्छु, म त्योसँग बोल्दिनँ, त्यो फटारो छ, त्यो यस्तो रहेछ उस्तो रहेछ भन्ने, अनि आज
म कल बोल्नु। I'm here.
हो त भने हो त, फटा नै हो।
फेरि त्योसँग जोडिएर अनि मेरो कुरा काट्ने।
भन्छु ऊ त नरेश त फटा नै हो, ऊ मेरो लागि फटा नै हो। नरेश फटा हो त फटा पनि भन्छु म, मैले भन्न
दाइ के अरे
अनि
पाउँछु।
ऋतुको र
अनि यहाँ
तर
नरेशको केही पनि छैन आजबाट।
सुन न, अनि फटा हो भने यहाँ सुन, रितु
ल्याप्चे हानिदिएको
तपाईँले नरेशको विषयमा बोल्न पाउने अधिकार छैन।
आइडीको नाम के छ?
ओके,
आइडीको नाम के छ? रितु लभ नरेश छ आइडीको नाम चाहिँ।
राख्छु
अनि जोगी फटा हो भने अनि जोगीको नाम चाहिँ किन राखेको थियो?
राख्छु म राख्छु, मैले मेरो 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 चोइस म राख्छु। रितु लभ नरेश म
अनि भनेपछि अनि त्यसलाई फटा पनि भन्ने, नराम्रो पनि भन्ने, अनि त्यसमा मरिहत्ते पनि गर्ने के हो यार?
भन्छु। माया गर्ने मान्छेलाई त माया गर्ने मान्छेलाई केही पनि भन्न पाउँछ,
What is this? What is this behavior?
गौतम।
भनेपछि सब नौटङ्की नाटक हो नि त, होइन?
झगडा पनि हुन्छ,
नौटङ्की नाटक हो नि त, लाइकको लागि, भ्युजको लागि, पैसाको लागि नाटक हो नि त।
सबै हुन्छ। माया गर्ने मान्छेलाई झगडा पनि हुन्छ, सबै हुन्छ।
पैसाको लागि, भ्युजको लागि यतिसम्म पनि नगर यार।
म गर्छु, उसलाई म गाली पनि गर्छु, उसलाई म भन्न पनि भन्छु, म सबै गर्छु।
तिमीलाई 5-10 हजार चाहियो, खर्च चाहियो भने बरु भन, एउटा दाईको नाताले बहिनीलाई हामी पठाइदिन्छौँ भएर।
तपाईँलाई यदि तपाईँलाई केही प्रब्लम ल भन्नुहोस् त।
नेपालमा पुण्य गौतम हुनुहुन्छ, पुण्य गौतमले उहाँ सहयोग गर्नुहुन्छ, उहाँ समाज सेवा गर्ने मान्छे, यसो बेला बेला खर्च हालिदिनुहुन्छ, डेरा भाडा तिर्दिनुहुन्छ, स्कुटीको तेल सेल लगाइदिनुहुन्छ।
सुन्ने
तर यतिसम्म हद नगिरे, यतिसम्म नौटङ्की पनि नगर क्या,
ए बहिनी शर्मिला दिदीलाई जोइन गरे पुण्य दाइ एकैछिन हाम्रो समाजसेवा, हाम्रो नारीको सम्मान गर्ने, नारीहरूको लागि लड्ने हाम्रो आदरणीय
बुझ्नुभयो नि? उहाँ समाजसेवी आउनु भएको छ पुण्य गौतम, उहाँ त मान्छेलाई किडनी पनि लगाइदिने मान्छे, फोक्सो पनि लगाइदिने मान्छे भने पछाडि घरको भाडा तिर्दिनलाई, स्कुटीमा तेल हालिदिनलाई, अब त्यो उहाँले त गरिदिइहाल्नुहुन्छ नि, मन खोलेर गरिदिनुहुन्छ नि उहाँले।
शर्मिला दिदी आउँदै हुनुहुन्छ, कृपया हामी उहाँलाई हुन्छ दाइ।
उहाँ नेपालमा हुनुहुन्छ, उहाँलाई।
के?
लेखेर राख्नु। म सँगै घुमेको हो नि त त्यो मान्छेसँग, सँगै घुमेको। अब यहाँ भनिदिँदाखेरि उसको रिलेसन बिग्रेला यसरी ओपनली भनिदिँदाखेरि होइन।
ए भन्दा हुन्छ के को रिलेसन कुरा?
काठमा हेर्नु, नेपालमा जाँदाखेरि हाम्रोमा सँगै गएको होइन, त्यही दिन हामी राति घुम्न निस्केको हो। जस्तै इन्डियाको दार्जिलिङ सिक्किम गएको हामी सँगै, मसँग धेरै भिडियोहरू पनि छ त्यहाँ।
अँ
त्यस्तो उस्तो केही पनि गरेन होइन, त्यस्तो रूप केही भएन।
अँ
तर फर्केर आउँदा काठमाडौँमा हुँदाखेरि चाहिँ म केटीसँग सुत्न पाइनँ भने म बस्दिनँ भनेर चाहिँ फोन गरेर त्यसको एउटा मान्छेले 3जना मान्छे बोलाएको उनीहरूले, सुन्नु है, हामी 4जना 5जना थियौँ, 3जना मान्छे बोलाएको भ्यानमा ल्याइदिएको काठमाडौँमा, हेर्नु है, त्यो पनि जमल कि जमलको छेउमा एउटा उसमा बसेको थियौँ हामी फ्ल्याटमा। अनि उसले चाहिँ के भन्यो भन्दा लास्टमा यति मध्ये गाँजा खाने मान्छे को छ भन्दाखेरि एउटी केटी र चाहिँ म खान्छु भन्दाखेरि ल म चाहिँ तिमीसँग जान्छु। अनि त्यो मान्छेले मलाई पनि अफर गरेको, म तिर्दिन्छु भेनाजु तपाईँको पैसा भन्दाखेरि यस्तो काम चाहिँ मसँग नगर ल, म भेना हो होइन, तिमीहरू जान्छौ जहाँ जान्छौ जे गर गर, तर मसँग चाहिँ यस्तो कुरा। त्यही भएर मलाई यस्तो कुराहरू गर्न डराउँछ क्या त्यो मान्छेले, किनकि यी कुराहरू निकाल्छु भनेर।
ए
अनि बेलुका बसेछ, अनि कति 500 कि 1200 कति दिएछ नेपालको टिप्स दिएछ। मैले त टिप्स दिएँ नि भन, अब म भेना के भन्ने चुप लगाएर मैले छोडिदिइराखेँ, केही कुरैहरू गरिनँ। तर गाँजा खाने मान्छे चाहिँ को हो भनेर सेलेक्ट गरी हेरेको त
ओ my God, भनेपछि यसले त हरेक कुरा यसको मुखमा नखोचारेको त केही छैन होला है।
त्यस्तो
दाग यो साँच्चै तिम्रो नरेश तिमीसँग उभिँदा यो कति आउँछ? तिम्रो यहाँ कुममा आइपुग्छ? अलि आउँदैन होला है।
मान्छेको त नि म
यसको यस्तो तालु नि छैन होला हो, कहिले टोपी नलाउँदा देखेको हो।
छ होला, तर त्यत्रो धेरै छैन।
त्यो पहिला कहाँ यता त्यो कहाँतिर त्यो चाराली कतातिर बाँस चोर्या बेलामा यस्तो चिरपट हानेको हो रे नि त नि, खास त टाउको त त्यस्तो हो रे त। बहुत चोर थियो भन्छ पहिला क्याम्पमा बस्ने बेलामा नि।
सुन्न चाहिँ मैले पनि सुनेको, तर एक्ज्याक्ट चाहिँ थाहा छैन, सुनेको मात्र हो। सुनेको कुरा कसरी।
होइन, हामीलाई पनि अरूले भने होइन, म त एउटा गोर्खाको मान्छे होइन शर्मिला, मलाई शरणार्थी भन्ने कुरा के हो भन्ने कुरै थाहै थिएन। शरणार्थी झापामा बस्छ भन्ने कुरै थाहा थिएन मलाई। तर मैले चाहिँ छाप्रै भन्ने चाहिँ त्यो ट्याग चाहिँ मैले त्यो ओली डेट फुटेको चाहिँ यहीँ निधारमै टाँस्थेँ हो नि त नि झ्याप्पै। सबैले अहिले त हाई छाप्रै हो त्यसलाई त सिधै झ्याप्पै यहीँ टाँसिदिएको मैले, टाँसेको होइन टाटुै हानिदिएको मैले, यस्तो नै हानिदिएको, यस्तो नै जिन्दगीमा नमेटिने गरी त्यस्तो हो नि।
अनि लभ चाहिँ परेकै हो यता उतासँग चाहिँ, अनि लभ परेकै हो दुईजनाको।
हामी नि गोर्खा।
त्यसको त बुढी छ, नानी पनि डिभोर्स गर्यो,
शर्मिलासँग कहाँबाट लभ पर्छ? त्यो डेट फुटेको त दुईटा बच्चा बच्ची छ, शर्मिलाले हेर्छ त्यस्तोलाई भने। शर्मिलालाई झुक्कायो।
दुईटा नानी छ, छोरी छ जेठी अनि कान्छो छोरो छ।
ल परेको मेरो
दिदीलाई बिहे गरेर आएन भन्दै अस्ति।
मैले सुनेको।
रितुले चिनाएको हो मलाई त।
मलाई चाहिँ म त अब त्यसलाई साँचो माया गर्थेँ नि त होइन। अब साँचो माया गर्नेलाई मात्रै थाहा हुन्छ कि माया भनेको के हो भनेर क्या होइन। अब मैले म त अब त्यसलाई मैले त्यति विश्वास गरेर मैले त्यसलाई चाहिँ मेरो टिकटक आइडी सहित दिन्थेँ होइन। त्यसलाई मैले मेरो पैसा पनि तान्न पठाउँथेँ, मेरो होइन साथी, मेरो फोनको मेरो होइन मेरो टिकटकबाट जति पनि आउँथ्यो नि त्यो पैसा उसले नै मेरो जिउ दिन्थ्यो। उसलाई चाहिँ मैले एउटा दिएर एउटा आइडी दिएँ नि, जस्तै आइडी अरूलाई दियो भने आइडी ब्यान्ड हुन्छ भन्थ्यो, त्यसलाई आइडी दिने बित्तिकै मेरो आइडी पहिलाको आइडी मेरो आइडी ब्यान्ड भयो क्या होइन।
त्योभन्दा त अर्को आइडी भाइरल आइडी त मेरो 2 वर्ष भयो त्यो आइडी, 2-3 वर्ष भयो ब्यान्ड भएको, र अर्को आइडी त्यसलाई दिएको थिएँ, त्यो आइडी अस्ति ब्यान्ड भएको होइन। तर यो आइडीबाट जति पनि पैसा आएको थियो टिकटकबाट, यो आइडी मैले उसलाई दिएको थिएँ क्या होइन। ल नरेश मेरो पैसा झिक्दै भनेर उसलाई दिन्थेँ, त्यसले मलाई कहिले 136ले दिन्थ्यो, 136ले $100 तान्दाखेरि जम्मा कति आउँथ्यो 11,500 त्यसले मलाई पठाउँथ्यो क्या होइन। म कुनै लाटी छैन क्या होइन, म जोड्छु होइन, 36,000 कति आउँथ्यो भने पैसा मेरोमा $2,000 थियो, मेरोमा 2,000 कति 64 डलर थियो क्या, थाहा छ। हेर्नुहोस् म यहाँ हिसाब गर्छु, म कुनै सानी, म कुनै अटपट अनपढ होइन क्या, मलाई पनि पढ्न आउँछ, ठिकै छ।